पहिला चाहिँ म घरमा यताउति खेल्थेँ, तर आजकल चाहिँ टाइम मिल्दैन। आजकल मलाई धेरै काम हुन्छ, साथीहरूलाई सिकाउनु पर्छ। आफ्नो गाउँमा मात्र नभएर म अरू लिकमा, बेटनी, चमारीपुर सिकाउन जान्छु। मेरो नाम लक्ष्मी चौधरी, ठेगाना चाहिँ कैलाली जिल्ला। म किशोरी सञ्जालको सदस्य। मेरो घरमा मेरो मम्मी र मेरो भाइ र म मात्रै छौँ, तिनजना। मम्मी चाहिँ 8 बजे काममा जानुहुन्छ, 6 बजे उठिसकेपछि मम्मी खाना पकाउनुहुन्छ, म भाँडा अनि घर सफा गर्छु। अनि भाइलाई स्कुल पठाउने काम चाहिँ म गर्छु। मम्मी अब 8 बजे गइहाल्नुहुन्छ, भाइको स्कुल चाहिँ 9 बजे लाग्छ। हाम्रो बुवा हुनुहुन्न, पोहोर साल हो कि परार साल बितिसक्नुभयो। अनि हाम्रो चाहिँ बुवालाई उपचार गर्दा गर्दै 5 कट्ठा जग्गा थियो, जग्गा पनि गइसक्यो। अब हाम्रो घर मात्रै छ। हाम्रो गाउँमा क्लबको घर छ बैठक बस्नलाई, त्यही घरमा हामी डान्स सिक्छौँ, नाटक सिक्छौँ। नाटकमा चाहिँ हामी आजकल बहुविवाह धेरै भइरहेको छ, बालविवाह धेरै भइरहेको छ, अनि छाउरी प्रथा आजकल त कम भइरहेछ, तर पनि भइरहेछ। अनि त्यसको बारेमा अनि चाहिँ रेप आजकल हुन्छ नि, त्यसको बारेमा छलफल गरेर नाटक सिक्छौँ। हामीहरू बालविवाह गर्नु हुँदैन भनेर घर दैलो पनि गऱ्यौँ। घर दैलो गरिसकेपछि आजकल हाम्रो गाउँमा त अलि कम भएको छ। साना गाउँमा चाहिँ अलि शिक्षाको धेरै चाहिएको रहेछ। त्यता चाहिँ धेरै बालविवाह हुने, त्यता पनि हामी सडक नाटक देखाएका थियौँ। अनि आजकल त हाम्रो यता धेरै सडक नाटक यस्तो यस्तो कार्यक्रम, सडक नाटक जस्तै बालविवाह गर्नु हुँदैन प्रचार प्रसार गऱ्यौँ नि, अनि अलिक कम भइरहेको छ। हामी बालविवाह गर्नु हुँदैन त्यो कुरा भन्यौँ। अनि चाहिँ बालविवाह भइसकेपछि खारेज हुन्छ। आजकल हाम्रो समाजमा छ्याउरी प्रथा पनि घट्दैछ र महिलालाई बोक्सीको आरोप हुन्छ, त्यो पनि भन्यौँ। हाम्रो समाज चौधरी समाजमा धेरै बोक्सीको मान्छन् नि, तर छ्याउरी प्रथा चाहिँ मान्दैनन् गाउँको मान्छेले। कोही कोहीले त भने यस्तो के हो, के देखाएको भने, अरू बुझ्ने मान्छे त यस्तो पो हुने रहेछ, भर्खरै थाहा भयो, यस्तै यस्तै भने। महिनावारी भइसकेपछि अब अलग्गै अलि टोयलेटको व्यवस्था गरिदिनु पर्यो। अनि त्यता राम्रो पनि छैन हाम्रो स्कुलमा चाहिँ। अलि त्यो महिनावारी भइसकेपछि प्याडको व्यवस्था गरिदिनु पर्यो सरहरूले, त्यसलाई व्यवस्थित कसरी गर्ने त्यसको पनि व्यवस्था गर्नु पर्यो। अनि हाम्रो कस्तो छ भने केटाकेटी एउटै टोयलेट युज गर्छन्। आजकल चाहिँ परिवर्तन भइसकेको छ। म जहाँ गए पनि बोल्न सक्छु, आफ्नो परिचय दिन डराउँदैन, सबै मान्छेसँग बोल्न सक्छु, केही नजानेको प्रश्न सोध्छु, मैले जानेका कुराहरू सेयर गर्छु, मैले नजानेको कुरा त्यहाँबाट लिन्छु। त्यो किशोरी सञ्जालमा आएपछि अब हाम्रो समाजका बालिका हुन्छन्, बालिकालाई एक्टिभ बनाउनलाई राम्रो, हाम्रो समाज राम्रो हुन्छ, विकासिलो हुन्छ।